दर्शक नमस्कार, फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै अब चर्चाको विषयबाट कार्यक्रमलाई सुरु गरौँ। जस्तै रवि लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। हिजो मात्रै एक घन्टा उहाँले मोदीसँग वार्ता गर्नुभयो। हेर्नुहोस् त, यो वार्ताले यतिखेर सबैको नजर त्यतातिर केन्द्रित गरिरहेको छ र चर्चाको विषय पनि चलिरहेको छ। तपाईँ त तिनवटा भाषामा चाहिँ एकदम पोख्त हुनुहुन्छ, अङ्ग्रेजी, नेपाली र हिन्दी। त्यो स्ट्याटसले पनि जुन मोदीले लेखेको स्ट्याटस बालेन चाहिँ रवि लामिछानेले सेयर गर्नुभयो है, त्यो पनि अहिले चर्चामा छ। यसको के हो मेन रिजन के छ, यसको अलिक बताइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न आज।
अब त्यो अङ्ग्रेजीको स्ट्याटसको अर्थ के लाग्छ भने यो पार्टीको सरकारलाई समर्थन छ, यो अहिले तुरन्तै कुनै चेन्ज आउँदैन। तेस्रो कुरा, भोलि गएर यो सरकारको नेतृत्व फेर्नु पर्यो भने पनि स्वतन्त्र पार्टीबाटै फेरिनुपर्छ भन्ने आशय चाहिँ हो, राजनीतिक आशय चाहिँ त्यो। दोस्रो कुरा चाहिँ के सन्देश दिन खोजेको भनेदेखि आजको युगमा भू राजनीतिमा सक्रिय हुनको लागि, अर्थ राजनीतिमा सक्रिय हुनको लागि हामीहरूले एक अर्कासँग संवादमा बसिराख्नुपर्छ, कन्सटेन्ट कन्ट्याक्टमा बस्नुपर्छ भन्ने पनि एउटा थियो। दोस्रो कुरा, पार्टी ठुलो हो, व्यक्ति ठुलो होइन भनेर देखाएको छ। त्यस व्यक्ति ठुलो होइन।
ए, पार्टी ठुलो हो, व्यक्ति ठुलो होइन।
अघि जुन अहिले यहाँ व्यक्ति पूजाको चलन छ हामी कहाँमा, बालेन नभएको भए यो पार्टीले 2/3 आउने थिएन भन्ने जुन कुरा हो, पार्टीको सङ्गठनले नै बालेन बनाएको भन्ने कुरा चाहिँ मोदीको यो जुन किसिमको उनीहरूले स्वागत गरेको छ, जस्तो किसिमको उसलाई ट्रिटमेन्ट दिएको छ, त्यसले एउटा कुरा देखाउँछ। र यो जुन स्ट्याटस हो त्यसले नेपालसँग राम्रो सम्बन्ध राख्न खोजेको छ। त्यो हुँदा हुँदै त्यो एक घन्टाको कुरा छ त्यो
हजुर, एक घन्टा लामो वार्ता के कुरा भयो भन्ने चाहिँ अलिक चासोको कुरो छ।
हो, किनभने एक घन्टा भनेको यस्तो सिरियस कुरामा चाहिँ एक घन्टा मोदीसँग हुनु, ट्रम्पसँग हुनु, सीसँग हुनु, पुटिनसँग हुनु, त्यसले धेरै सिग्निफिकेन्ट कुरा राख्छ क्या, धेरै त्यसको महत्त्व हुन्छ। त्यसमा सबै क्षेत्रलाई उनीहरूले कभर गरेको हुन्छ। र अर्को चिज त्यहाँ के देखिएको छ भने परराष्ट्र मन्त्री थिए, परराष्ट्र सचिव थिए, त्यहाँ सिक्योरिटी सल्लाहकार थिए, अजित डोभाल थिए। भनेपछि परराष्ट्र र रक्षा, इन्टर्नल र एक्सटर्नल दुइटै रक्षाको विषयमा त्यहाँ मेन टपिक त्यो हुनुपर्छ। अघि त्यसमा हाम्रो तर्फबाट रविले दुईटा चिज अलिक मलाई पनि अप्ठ्यारो लागेको दुईटा चिज चाहिँ के छ भने उनले हाम्रो प्रधानमन्त्रीको तर्फबाट कुनै सन्देश दिएको कुनै खबर आएको छैन, होइन? र उनले हाम्रो सप्लाई चेन, अहिले हामीसँग मल छैन, होइन, हामीसँग डिजल, पेट्रोल, खाना पकाउने ग्यासको हामीलाई अभाव छ र अरू खाद्यान्न पनि यहाँ महँगो छ। त्यस विषयमा कुरा उठाए कि उठाएनन् त्यो हामीलाई थाहा छैन। मेन कुरा त्यो उठाउनु पर्ने थियो। र परराष्ट्र र रक्षा दुईटा चिज त उनीहरूले भारतले उठाउँथ्यो। हामीले हाम्रो सप्लाई चेन र खास खास चिजको आपूर्तिको ग्यारेन्टी लिन सक्नुपर्थ्यो, त्यो देखिएको छैन। सबैभन्दा आश्चर्य लाग्दो कुरा के भएको छ त्यहाँ गणेश भाइ भन्नुहुन्छ भने हाम्रो सरकारको तर्फबाट चाहिँ प्रधानमन्त्रीको तर्फबाट कुनै सन्देश छैन। यो चाहिँ अलिकता शङ्का गर्ने कुरा छ कि यो भ्रमण
जुन प्रधानमन्त्रीलाई बोलाएको ठाउँमा फेरि सभापति आफै जानुभएको छ।
होइन, त्यो भन्नु हुँदैन। उनले गल्ती गरे भन्ने कुरा त त्यो उनले सन्देश दिइसके, तर हाम्रो प्रधानमन्त्रीको तर्फबाट, उनकै पार्टीको प्रधानमन्त्री हो नि त, उनकै पार्टीको सरकार हो नि त, केही न केही सन्देश लानु पर्थ्यो या मोदीलाई निम्तो गर्ने बहानाले पनि एउटा सन्देश हुन्थ्यो, त्यो गरेको देखिँदैन। र अहिले अर्को आश्चर्य चाहिँ के भएको छ भनेदेखि भोलि रवि आउने, त्यसको लगतै केही घन्टापछि चाहिँ परराष्ट्र मन्त्री जाने। यत्रो त्यहाँ विस्तृत कुरा भइसकेपछि कमसेमा पनि 1-2 दिन बसेर यहाँ छलफल गरेर प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग, आफ्नो केन्द्रीय कमिटीमा त्यो सबैको चाहिँ एउटा विश्लेषण गरेर नेपालको हितमा के हुन्छ, सरकारको नजरिया के हुनुपर्छ, त्यो लिएर जानुपर्ने हो नि हाम्रो परराष्ट्र मन्त्री खनालजी। अघि त्यो पनि टाइम देखिँदैन, किनभने 24 घन्टाभित्र नै जाँदैछ। यो सबै चिजले चाहिँ के देखाउँछ भने यो पार्टी एक ढिक्का छ जस्तो देखिँदैन। तर त्यो कुरा बुझेर नै होला मोदीले या भारतले या भारत सरकारले चाहिँ पार्टीलाई चाहिँ प्रायोरिटी दियो, बालेनलाई प्रायोरिटी दिएन। र म रवि यहाँ आइसकेपछि मेरो विचारमा अस्तिसम्म बालेन ग्रुपको बहुमत थियो होला, अहिले चाहिँ हिजोदेखि मेरो अन्दाज छ 182मा 100 जनाको बहुमत चाहिँ रविपट्टि हिजो छ। भोलि आइसकेपछि उनले आफ्ना सांसदहरूसँग 1-2 दिनमा पर्सनली 1 to 1 कुरा गरे भने बालेनलाई कि त जे समझदारी भएर आएको छ त्यो अनुसार सरकार चल्न कर लाग्छ, होइन भनेदेखि बालेन रिप्लेस हुन्छ भन्ने कुरा पनि त्यो स्टेटमेन्टमा मैले आज बिहान स्ट्यान्डर्डमा दिएको अन्तर्वार्तामा त्यो क्लियर गरेको छु। किनभने उनले प्रेजेन्ट गभर्मेन्ट नेपाल गभर्मेन्ट भनेको छैन क्या, प्रेजेन्ट नेपाल गभर्मेन्ट भनेको छैन, the new Nepal government भनेको छ।
सरकारै फेरबदल हुन्छ अब यस्तो अवस्था आउँछ।
त्यो न्यू भनेको चिज त
न्यू गभर्मेन्ट भन्दा यो परेन र, न्यू गभर्मेन्ट भनेको अलिकति नयाँ यो परेन र
the new भनेको छ, प्रेजेन्ट गभर्मेन्ट भनेको भए यसैलाई नै कन्टिन्युटी दिएको हुन्थ्यो। उसले अ न्यू भनेको भए तुरन्तै चेन्ज गर्ने भनेको थियो। तर त्यो टाइम चाहिँ के भनेदेखि रविले छलफल गरेर त्यस अनुसारको भारतको परराष्ट्र नीति र रक्षा नीतिको प्रतिकूल हाम्रो रक्षा र परराष्ट्र नीति हुँदैन भन्ने त्यो टाइम दिएको हो क्या, the new Nepal government भनेको छ।
government.
अघि द भनेपछि त्यो भनेको छ, त्यो भनेको मतलब अहिले जो छ त्यो भएर अर्को आयो भने पनि पार्टी चाहिँ यही हुने हो, नयाँ सरकार चाहिँ मन्त्रीमण्डल बन्ने हो।
दको ठाउँमा अ भएको भए यसले चाहिँ राम्रो पाउँथ्यो, शब्दमा पूर्णता पाउँथ्यो।
होइन, त्यो उसले त्यो खेल्ने ठाउँ दिएको हो, बुझ्नुभयो नि, त्यो ग्याप राखेको हो, बालेनलाई पनि चान्स दिएको।
त्यहाँ लुपहोल राखेको हो
अब यहाँ हामीले चाहिँ छलफल गर्नुपर्ने कुरा के छ भने गभर्मेन्टले अचानक जसरी अस्ति बालेनले अचानक संसदमा आएर बोले, कुनै सांसदलाई पनि थाहा थिएन, इभन के अरे स्पिकरलाई पनि थाहा थिएन होला अघि।
पार्लियामेन्ट। अह
त जे हो सर्ट नोटिसमा गरेको छ। यो पनि सर्ट नोटिसमा जानुको तिनवटा अर्थ हुन सक्छ। एउटा रविको टोलीले गरेर आएको अन्डरस्ट्यान्डिङलाई एउटा मोहर लगाइदिने, सरकारी मोहर लगाइदिने, त्यो म रिमोट देख्छु। किन रिमोट देख्छु भने कमसेकम 1-2 दिनको छलफलपछि एउटा ठोस प्रोग्राम लिएर जानुपर्ने हुन्थ्यो। र यो कस्तो हो भने ड्राफ्ट तयारमा र फाइनल ड्राफ्ट बनाउन जुन जानुपर्ने हो त्यो गएको देखिँदैन। त्यसको मतलब अब अर्को अप्सन के छ भनेदेखि चाहिँ रविभन्दा हाम्रो चाहिँ सहमति चाहिन्छ है भन्ने कुरा हो। रविलाई उनीहरूले बाइपास गर्न खोजेको हो। यो कुरा किन शङ्का आउँदैछ भने रविको जब के अरे भिजिट तय भयो त्यसको लगत्तै सरकारको प्रवक्ताको तर्फबाट, सरकारको तर्फबाटै हो नि प्रवक्ताले भनेपछि, त्यो पनि प्रेसमा भनेको छ चाहिँ यो भिजिटसँग सरकारको कुनै मतलब छैन, यो उहाँको आफ्नो भिजिट भनेको छ।
बालेनले उठेर
अब त्यही पुष्टि गर्न गएको हो कि कसरी हुन्छ, कसरी हुन्छ, यो असम्भव कुरा।
रवि लामिछानेको यो पर्सनल भिजिट हो त यो अहिलेको? त्यही त।
यही चिज त हामीलाई चाहिँ तपाईँहरू यङ जेनेरेसनलाई
त्यहाँमाथि भाजपाले बोलाएको ठाउँमा त्यो पर्सनल कसरी भयो भन्ने कुरा नि धेरैको चासो हुनसक्छ।
त्यसमा दुईवटा कुरा छ हेर्नुहोस् है। त्यहाँ के छ भने पहिलो चाहिँ परराष्ट्र मन्त्रालयको निम्तो भनेको थियो, अलिकता बालेनहरूलाई अप्ठ्यारो भयो भनेपछि, अनि किनभने बालेनले विरोध गरे नि त, अनि पार्टीको तर्फबाट भयो होइन। र अर्को चिज त्यहाँ के गरेको छ भने यो 4 दिन भयो आज है, आजसम्म त्यहाँको मेन स्ट्रिम टिभीहरूमा चाहिँ यसको कहीँ पनि उल्लेख छैन। भनेपछि यसलाई डाउन प्ले गरेको छ होइन। त्यो चाहिँ बालेनलाई टाइम दिएको हो सोच्नलाई है। र यो जुन the new Nepal government भनेको जुन भनेको मतलब हो, त्यो चाहिँ के भने तिमीले हाम्रो अनुसार भन्दाखेरि फेरि यहाँ मान्छेले अर्को अर्थ लाउँछ, दुइटैको कमन एजेन्डा हुनु पर्यो, केमा? परराष्ट्रमा र रक्षामा। त्यो नभइकन नेपालमा शान्ति र स्थिरता हुँदैन। शान्ति र स्थिरता भएन भनेदेखि यहाँ अरूहरूले खेल्छन्, अरूहरूले खेल्यो भनेदेखि हामीलाई अप्ठ्यारो पर्छ भन्न खोजेको हो। यो कुरा क्लियर छ। अब तेस्रो अप्सन चाहिँ के छ मैले देखेको, एउटा मैले अघि भने रविले गरेको अन्डरस्ट्यान्डिङलाई सरकारी मोहर लगाइदिने, दोस्रो रवि केही होइन हामी नै हो भनेर भनिदिने परराष्ट्र मन्त्रीलाई, भारतको परराष्ट्र मन्त्रीलाई। तेस्रो चाहिँ अब जुन शक्तिले अस्ति त्यहाँ अपरझट सदनमा बोल्नलाई लगायो त्यही शक्तिले अब भारत जा भनेको हुनुपर्छ। अब तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भनेदेखि अब बालेन जान तयार भए या जुन शक्ति उनको पछाडि छ त्यो शक्तिले त जा नभए सिद्धिन्छस् भन्न खोजेको हो। तर त्यो अब ढिलो भइसक्यो, त्यो ढिलो भइसक्यो। अघि
त्यो अब भारत जानु भनेको ढिलो हो प्रधानमन्त्रीको लागि?
अब त तपाईँलाई कुनै जग्गा बेच्नु छ भने तपाईँकामा दे भनेर आउनु र ली भनेर जानुमा फरक पर्छ नि,
अस्ति आइज भन्दा नआउने, अब म आउँछु भनेर जाँदा चाहिँ के होला?
नआउने। त्यस बेलामा बराबरीको कुरा हुन्थ्यो। अब रविले भनेको कुरामा मान्नुपर्छ। अब त्यो चाहिँ बालेन जान्छन् कि जाँदैनन्, त्यसकारण हामीले शनिबार जाँदैछन् होइन हाम्रो परराष्ट्र मन्त्री, सायद मेरो विचारमा शनिबारै कुरा हुन्छ होला, किनभनेदेखि उनीहरूसँग फुर्सद छैन, हाम्रो जस्तो त उनीहरू होइन नि, उनीहरूलाई त दुनियाँभरको देशसँग कुरा गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि भारतको परराष्ट्र मन्त्री त उसलाई कहिले पनि फुर्सद हुँदैन, अहिलेको भू राजनीति त्यस्तो छ। मलाई किन यो चाहिँ विदेशी शक्तिले नै उनलाई त्यहाँ पठाउन खोजेको, यो पठाएको हुनुपर्छ भनेर किन लाग्छ भने अस्ति क्वाड्सको मिटिङमा अमेरिकासँग भारतको सम्झौता भइसकेको थियो, तर हिजो नै ट्रम्पले फेरि मोदीलाई गाली गरेर फेरि टेरिफ बढाइदिएको छ।
जस्तै अब
हेर्नुहोस् है, अब भारतलाई नचिडाइकन आफ्नो इन्ट्रेस्ट यहाँ कायम गर्नको लागि बालेनलाई पठाएको हुनुपर्छ। यो बालेनको तर्फबाट सब परराष्ट्र मन्त्री गएको हुनुपर्छ। यो चाहिँ बहुत खतरनाक स्थिति छ।
जस्तै अब यहाँ शङ्का गर्ने ठाउँ पनि छ क्या। जस्तै रवि लामिछाने भोलिपल्ट भारत जानु, त्यसको अघिल्लो दिन संसदमै उठेर प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भन्नुभयो। यसलाई कतिको शङ्काको घेराले हेर्न सकिन्छ?
होइन, त्यो त्यसैले त यहाँ कुरा आएको छ कि त्यसैले पनि रविलाई बोलाएको हो। कुरा के थियो भन्नुहुन्छ भने 15 दिन अगाडि पाकिस्तानको प्रधानमन्त्री शरीफ चाइना गएका थिए हैन। चाइना गएर सीसँग कुरा गरेपछि उनीहरूले संयुक्त विज्ञप्तिमा चाहिँ कश्मीरको कुरा चाहिँ युएनको रेजोल्युसन अनुसार हुनुपर्छ भनेर चाहिँ एउटा वक्तव्य निकालेको थियो। त्यहाँदेखि भारतलाई शङ्का उब्जेको छ। यहाँ अमेरिका र चाइना दुईटै मिलेर यहाँ स्थिर सरकार हुन दिइराखेका छैन। हेर्नु, त्यस कारणले रविलाई बोलाएको। अब बालेन त नआउने भए हो कि होइन, नआउने भएपछि कसलाई बोलाउने भनेपछि रविलाई बोलाएको। र रवि अब पार्टीको संसदीय दलमा रवि गुटको चाहिँ बहुमत हुन्छ, अत्याधिक बहुमत हुन्छ, त्यो चाहिँ ढुक्क पर्नु, त्यो गराउनको लागि बोलाएको, ताकि यहाँ चाइना र भारत अमेरिकाले नखेलोस्। यो त्यहाँ रविसँगको भेटभन्दा 12 घन्टा या 24 घन्टा पहिले त्यहाँको परराष्ट्र मन्त्रालयले थर्ड पार्टीको हामीसँग चाहिँ सीमाको विषयमा कुरा हुँदैन, हाम्रो नीति नै त्यो हो भनेर भन्नुको मतलब के हो भने चाइनाले फेरि जुन कदम कश्मीरको कुरामा उठाए त्यही कदम नउठाइदियोस् भनेर त्यो चाइनालाई वार्निङ दिएको। त्योभन्दा पहिले ब्रिटिस गभर्मेन्टले नै ब्रिटिस गभर्मेन्टको नाम लिएर चाइनालाई र अमेरिकालाई बोलाउन खोजेको हो यो सरकारले, हाम्रो सरकारले। त्यो काट्नको लागि पनि उनीहरूले ब्रिटिस गभर्मेन्टले हामी यसमा मतलब छैन, यो तपाईँहरूको द्विपक्षीय हो, गर्नुहोस् भनेर भनिदिइसकेपछि अब कि त डाइरेक्ट चाइनालाई बोलाउनु पर्यो कि चाहिँ चुप लाग्नु पर्यो। अब मलाई लाग्छ यो चाहिँ अहिले यो शिशिरलाई पठाउनु चाहिँ यो रविले गरेको अन्डरस्ट्यान्डिङमा मोहर लगाउनु भन्दा पनि रवि केही पनि होइन, हामीले जे भन्छौँ हामीसँग नेगोसिएट गर्नुहोस् या त्यो गर्नको लागि बालेन आउन तयार छ भन्न गएको हुनुपर्छ। त्यसको चान्सेस चाहिँ बेसी।
जस्तो तपाईँले भनिराख्दाखेरि बालेन शाह भोलिको दिनमा के भारत जाने त्यस्तो सम्भावना देख्नुहुन्छ? उहाँ त यति आनन्दसँग बस्नु भएको छ, कुनै पनि देशले बोलाए नजाने भनेर उहाँको एउटा लिडी ढिप्पी भन्ने प्रयोग अब यो नराम्रो होला, तर उहाँले चाहिँ त्यसरी बसिराख्नु भएको छ। अब जस्तै भारतले भोलि बोलाउँदाखेरि फेरि जानु होला त?
तपाईँले त्यो चाबी लगाएर चलाउने गाडीहरू त देख्नु भएको छ नि त, केटाकेटी बच्चाहरूलाई खेल्ने होइन।
बच्चाले अह अह
त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने सिधा नहिँडेर केही ठक्कर लागेर यतातिर लाग्छ, अनि तपाईँ के गरिदिनुहुन्छ भने तपाईँको बच्चालाई ऊ त कराउन थाल्छ, अनि तपाईँ हातले ल्याएर फेरि सिधा पारिदिनुहुन्छ। विदेशी शक्ति यही हो। अस्ति
ए तपाईँले इन्क्रिज गर्नु खोज्नुभएको बालेन शाह अहिले त्यो बच्चाले खेल्ने एउटा पपट एउटा टोय भनौँ न, त्यो टोय हो, उसलाई चाहिँ अरूले नै बटारेर चलाइरहेछन्, त्यो शङ्का गर्न घेरा।
हो त नि, त्यो मैले त सुरुदेखि भनेको हो, जब यो हाइज्याक भयो, यो 24 गतेको आन्दोलन हाइज्याक भएर सुशीलालाई प्रधानमन्त्री बनाएर सुशीलाले प्रधानमन्त्रीको हैसियतले पहिलो कुरा नै के भनिन् भने म यो संविधानको रक्षा गर्न आएको हो, मलाई प्रधानमन्त्री तिनवटा मेन पार्टी र जेनजी पनि भनेको छ, जेनजी पनि भनेको छ, भनेपछि लास्ट इम्पोर्टेन्ट कुरा जेनजीलाई भनेको छ। भनेपछि त्यही दिनै यो चाहिँ फलानु देशबाट सञ्चालित हो भनेर त मैले भनिदिएकै छ नि, त्यसमा त म अझै पनि अडिग छु। मैले त्यस बेलामा जब बालेन जितेर आए, मैले चुनावभरि बालेनलाई समर्थन गरेको पनि होइन, रविलाई पनि समर्थन गरेको होइन, किनभने मलाई त्यो होइन, बहिष्कार गरे तापनि मैले उनीहरूको समर्थनमा बोलिनँ होइन।
तपाईँले त चुनावै बहिष्कार गर्नुभयो नि त्यतिखेर।
त्यो भएको हुनाले। तर जब जितेर आए त्यसपछि मलाई बोली फेरे भने मैले के भने जसरी होस्, जसले होस्, होइन, जे कारणले होस्, उनी आइ त सके, जनताले 52 लाखले भोट हालिसके, अब हाम्रो प्रधानमन्त्री हो। अब बालेनले 62 लाख जसले उनलाई भोट हालेको छैन तिनीहरूको पनि विश्वास जित्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनायो भने त्यो शक्तिको जुन हामीलाई बालेनलाई पछाडिबाट ठेलिराखेको छ या कन्ट्रोल गरिराखेको छ, त्यो कन्ट्रोलबाट मुक्त भएर नेपाली प्रधानमन्त्री हुन्छन् भनेर मैले दिन उनी प्राइम मिनिस्टर भएको डिक्लेयर भएको दिनदेखि यिनले ऊ गर्छन्, गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ राष्ट्रको नाममा, र त्यो पहिलो सम्बोधनमै चाहिँ सर्वपक्षीय भेला बोलाउनुपर्छ, नभए शासन चलाउन सक्दैन, 6 हप्ता पनि नजाला भनेर मैले त भनेकै हो नि त।
जस्तो प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म राष्ट्रको नाममा सम्बोधन पनि गरेको देखिन्न।
त्यही त,
उहाँले जे जे तपाईँले भनिरहेको यो शब्द सापटी लिएर भन्नुपर्दाखेरि जस्तै तपाईँले भनिसक्नु भएको छ, अब उहाँको जे पनि काम ढिलो भइसक्छ। जस्तै भारतले बोलाउँदा नजाने, अब पछि फेरि म आफै आउँछु भन्दा पनि इज्जत नरहने भयो।
चाबी सिधेपछि त्यस्तै हुन्छ नि त।
जस्तै अब यहाँ नेपालको हकमा पनि हेर्ने हो भने अब जनतालाई अहिलेसम्म सम्बोधन गरेको त्यो रेकर्डमै छैन, होइन? सदनमा बोल्नुहुन्छ त्यस्तो सब भाषा त्यो अस्ति हेरिहाल्नु भयो। जुन तपाईँले भनेको शब्द सापट लिने हो भने उहाँलाई चाहिँ कुनै विदेशी शक्तिले खेलाएको त्यो शङ्का गर्न मिल्छ त्यसमा?
शङ्का गर्न होइन, अब झन् शङ्का चाहिँ अब विश्वासमा परिणत हुने बेला भयो। किन भन्नुहोस् न,
ए तपाईँले गरेको त्यो विश्लेषण अब विश्वासमै परिणत हुने बेला आयो।
किन भन्नुहुन्छ भने जानुभन्दा पहिले रविको भिजिट सुरु हुनुभन्दा पहिले उनले यो भिजिटसँग मतलब छैन भने जानुभन्दा एक दिन अगाडि उनी अपरझट आए, फेरि बोले, त्यहाँबाट हिँडिहाले, हो कि होइन?
अह हो हो।
बस्दा पनि बसेनन् अघि। त्यसले के देखाउँछ भने उनले आफ्नो रहरले होइन करले आएको भन्ने कुरा त्यहीँ देखाउँछ। त्यहाँ के भयो भन्नुहुन्छ भने एउटै प्रश्नको दुईजनाले सोद्धा दुईटा जवाब दिए उनले। पहिलो उसमा उनले सोद्धाखेरि के भयो भनेदेखि हामीले डिप्लोमेटिक नोट पठायौँ, भारतले पनि त्यसको जवाब दियो, त्यसमा हामीले टेबल टक गर्ने भनेर भएको छ, त्यसअनुसार हाम्रो डिप्लोमेटिक तरिकाले कुरा अगाडि बढ्दैछ, यो यसको हल निक्लिन्छ भनेर भनेको थियो।
अह जस्तै उहाँले भन्नुभयो नि, जस्तै नेपालले भारतको सीमा मिचेको अनि नेपालले भारतको, भारतले नेपालको सीमा मिचेको, यो टेबलमा बसेर मात्रै हामी यसलाई क्लियर गर्छु भन्नुभयो क्या।
त्यहाँसम्म ठिक थियो। होइन, त्यो होइन, त्यो यो पहिलो एन्सर, यो पहिलो चाहिँ उनले पद्मा अर्यालले एमालेको तर्फबाट प्रश्न गरेको थियो।
ओहो
त्यसपछि मलाई लाग्छ स्वतन्त्र के अरे उसको श्रम पार्टीले हो कि
अह हर्क साम्पाङ।
उसले हर्क साम्पाङको पार्टी हो कि अर्को कुनै राप्रपाले हो, होइन, ती मध्येमा दुईटाले एउटाले फेरि यही प्रश्न उठाउँदाखेरि चाहिँ उनीले आफ्नो भित्री कुरा चाहिँ बताएको हो त्यो कि हामी एक्लै बस्न तयार छैनौँ, हामीलाई थर्ड पार्टी चाहिन्छ, त्यो थर्ड पार्टी ल्याउनको लागि यो यो चिज छ भनेर उनको त्यो लुकाएको चिज निक्लिएको हो क्या त्यो। त्यसपछि त उनी एकछिन पनि बसेनन्, किनभने फेरि हो हल्ला सुरु भइगयो, उनीले छेक्नै सकेनन्। त्यहाँसम्म ठिक थियो। अहिले रवि जाँदाखेरि चाहिँ अब यिनीहरू मिलेर नै गएको छ भन्ने हामीले सोचेको थियौँ, तर हिजो भारतको प्रधानमन्त्रीलाई यो कर्सी हुन्छ क्या, आफ्नो देशको प्रधानमन्त्रीको एउटा सन्देश लिएर जान्छ, त्यो त्यसको महत्त्व नहोला तर कर्सी हो त्यो। कोही तपाईँ मलाई इन्टरभ्यू सुरु गर्नुभन्दा पहिले सन्चै हुनुहुन्छ दाइ भनेर सोध्नुहुन्छ नि, सन्चो नभए त म तपाईँको अगाडि बस्दै बस्दिनँ नि, हो कि होइन?
संवाद गर्ने कुरै आएन।
तर त्यो कर्सी हो होइन, त्यो कर्सीको रूप पनि देखाइएन।
हजुर।
भनेपछि बालेनको यो टुरमा, यो भिजिटमा अझ पनि सहमति रहन्छ भन्ने देख्यो, नभए त्यो लान्थ्यो नि त। त्यो कुरा मोदीले बुझेर त्यो आफ्नो स्ट्याटसमा the new Nepal government भनेको छ। हेर्नु,
त शब्दकै हिसाबमा हेर्ने हो भने बालेन शाहलाई यतिखेर उहाँले त के बोल्नुहुन्छ नि थाहा हुन्न। जस्तै रविलाई त धेरै गाह्रो अवस्था पनि आइसकेको छ भनेर धेरैले अब यो विश्लेषण पनि गर्न थालिसकेका छन्। रविलाई प्रधानमन्त्री, बालेनलाई प्रधानमन्त्री त बनाइयो, अब कतिखेर के बोल्ने हो थाहा हुन्न, धेरै अवस्था नाजुक भइसक्यो भन्न थालिसक्यो राजसभाभित्रै।
त्यो सबैलाई थाहा छ। त्यही त म भन्दैछु त, हिजो बेलुकादेखि 100 भन्दा बेसी नागिसक्यो। अब जुन दिन यहाँ चाहिँ त्यो विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। त्यस बेलामा बालेन बाहेक कुनै एक दुईजनाले हाल्यो भने हालिहाल्यो, नभए जो आएका छन् उनीहरू एउटा एडभेन्चर गर्न आएका हुन्, एउटा आफ्नो प्रोफेसन, आफ्नो व्यवसायमा भइराखेको, राम्रोसँग चलाइराखेका भाइ बहिनीहरू त्यहाँ आएका के को लागि आएका छन् भनेदेखि हाम्रो प्रोफेसनमा त हामी निपुण छँदैछौँ, हामीलाई पुगेकै छ। उनीहरूको मन्त्रीहरूको सम्पत्ति विवरणबाटै तपाईँलाई थाहा भइगएको छ, कोही पनि नहुने नपुग्ने मान्छे आएको छैन त्यहाँ। त उनीहरूले के भने अब यही उसमा अब पावरमा पनि जाउँ भनेर एडभेन्चरमा आएको हुनाले अब रविसँग पावर जाने भइसकेपछि बालेनसँग एउटा पनि हुँदैन। यो खेल चाहिँ हिजोदेखि सुरु भएको छ। हेर्नुहोस्,
अब राजसभाभित्रै यस्तो खालको यो एउटा सम्भावना देखिन्छ, जस्तै बालेन गुट र रवि गुट भनेर देखेर विभाजन पनि भइसकेको छ भित्रभित्रै, यो बाहिर समाचार नआए पनि भित्र यस्तो सम्भावना भइसकेको छ होइन। कुन दिन अब यो राजसभा पनि फुट्छ भनेर धेरैले भन्न थालिसकेका छन्। जस्तै अब प्रधानमन्त्री बालेन शाह रवि लामिछानेले जतिपटक भेट्न खोज्दा पनि त्यही भेट्न नदिने, वेटिङमा राख्ने, सभापति
अब तपाईँलाई राप्रपा चाहिँ भारतले फुट्न दिँदैन। किन दिँदैन भने उसलाई यहाँ बहुमतको सरकार चाहिएको छ, अल्पमतको या लार्जेस्ट पार्टी भएर अर्कोसँग गठबन्धन गर्ने सरकार चाहेको छैन मोदीले चाहिँ। तपाईँलाई एउटा इक्जाम्पल भर्खर हिजोको मात्रै भन्छु म। अस्तिको वेस्ट बेङ्गालको प्रादेशिक चुनावमा होइन 80वटा सिट टिएमसीको थियो। हिजो त्यहाँको विधानसभामा त्यहाँको चाहिँ एकजना टिएमसीको ऋतु के दास दत्त कि के भन्ने छ, उसले चाहिँ म असली टिएमसी हो भनेर 59 जनाले सही गरेर स्पिकरलाई दियो। अब अहिले ममता बिना पार्टी भएकी छिन्। अब उनले मुद्दा हाल्छिन्, बहुमत त त्यो अर्को त्यो दत्तसँग छ होइन, के अरे सदनको स्पिकरले पनि उसैलाई मानिसक्यो, 2/3 छ त्यहाँ, 2/3 नभइकन त्यहाँ फुटाउन पाइँदैन। हाम्रो जस्तो 40%ले पुग्दैन, त्यहाँ 66%ै चाहिन्छ। त 80मा 69, 69 ए 59 हो क्या अरे, 60 भयो भने त्यो पुग्छ होइन। त त्यो पुऱ्याएर उसले गरिसकेपछि पार्टी नै भएन। भोलि रविले त के अरे बालेनले त मेम्बरसिप पनि लिएको छैन अरे होइन, स्वागत भाइको
पार्टीको मेम्बरसिप पनि छैन, पार्टीको मेम्बरसिप पनि छैन भन्ने यतिखेर स्वागत नेपालले भनिसक्नु भएको छ।
छैन भन्ने स्वागत नेपालको भनिसक्नु भएको छ, हो कि होइन? भनेपछि त अहिले त्यहाँ उनीसँग जाने कुन पार्टीमा हुन्छन् त होइन? कोही पनि जाँदैन भने बालेन जित्ने या स्वतन्त्र पार्टीको चाहिँ क्रेज नभएको भए यी 100 न 82 आउँथे न तपाईँले चाहिँ उम्मेदवारै पाउनुहुन्थ्यो।
जस्तै यो पार्टीको क्रेज हो कि बालेन शाहको क्रेज हो, यहाँ अलिक कन्फ्युजन देखियो।
यो जनताको आक्रोश हो है, हामी सबैको आक्रोश हो। एक त जनता पिल्सिएको थियो, त्यसमाथि 21 गतेको जुन नरसंहार भयो त्यसले त्यो आगोमा घिउ थपिदियो, घिउ थपिदियो र 24 गते भएको हो।
23 र 24 गतेको।
24 गते त हामी सबैले साथ दिएको हो नि। म गइनँ होला सडकमा, तपाईँ जानु भएन होला, तपाईँको क्यामेराले जे गर्यो त्यो तपाईँ होइन, हामीले त बोल्दाखेरि त मेरो त 5वटा 4वटा 3टा मात्रै मिनिमम आउँछ, 1-1.5 लाखले डेली नै मेरा कुरा सुनिराखेका छन्। त्यसबाट 5% मात्रै जाँदाखेरि पनि 5-10 हजार त सडकमा त हाम्रै कुरा सुनेर त गएका त छन् नि, हो कि होइन गणेश भाइ?
हो हो।
हाम्रो पनि योगदान छ आएको हो। यो पार्टी भइसकेको थिएन भनेर त म सुरुदेखि नै भन्दैछु नि त। अब के छ भनेदेखि यो शिशिर फर्केर आइसकेपछि अघि त्यसपछि कि त बालेन सच्चिनुपर्छ, अब एउटा तरिकाले हिँड्नु पर्यो, भू राजनीति अनुसार अगाडि बढ्नु पर्यो, आफ्नो जिद्दीपनले हुँदैन। यसपालि पनि यो अचानक जुन भिजिट भयो, म आफै आश्चर्यमा परेको छु। अचानक जुन भिजिट भएको छ शिशिरको, त्यो त्यही चिजको एउटा कडी हो। यो खतरनाक स्टेजमा चाहिँ बालेनले आफूलाई पुऱ्याएको, आफूलाई। अहिले त म सुन्दैछु के अरे अमरेशलाई पनि मुद्दा चलाउने भएका छन् अरे,
ओहो, अमरेश र बालेनबिच टकराव आइसकेको छ फेरि।
हो कि होइन? त्यो त सुरुदेखि मैले भन्दैछु। अहिले फेरि बालेनको तर्फबाट सुन्नुहोस् न, बालेनको तर्फबाट चाहिँ जो एन्टी भारत शक्ति छ त्यसको एउटा नेताले यो मधेसी प्राइम मिनिस्टरको विरुद्ध हो भनेर जातीय कार्ड फालिदिइसक्यो।
अमरेशले बालेन शाहलाई थर्काउन थालिसकेको छन्।
अब यस्तो खेल त कसले गर्छ भनेदेखि जसले यहाँ पार्टी फुटाउनु छ त्यसले गर्छ। तर के छ भने मधेसी जति पनि सांसद छन् त्यो एउटा पनि जाँदैन। मैले भनिहालेँ नि, शिशिर फर्केर आइसकेपछि यहाँ कि त आन्दोलन हुन्छ, त्यसको लागि म भन्दैछु नि, त्यसको लागि एउटा नयाँ पार्टी पनि जन्मिँदैछ भनेर म सुन्दैछु।
आन्दोलन चाहिँ कसले गर्छ?
त्यसमा त्यो पार्टीमा जस्तो यो बालेनप्रतिबाट आक्रोश, यो कसैले भ्रममा नपर्नु कि बालेनको लाई त्यो 52 लाखले समर्थन गरेको छ भनेर कसैले पनि नसम्झिनु। किन भन्नुहुन्छ भने महँगाई कन्ट्रोलमा छैन, हामी 3 करोडलाई महँगाईले समातेको छ, बोर्डरमा जनता रुष्ट छन् है, किसानले मल पाउँदैन, अरू यातायात व्यवसायीले उनीहरूको डिजलको र पेट्रोलको महँगाईले उनीहरूको भाडा बेसी भएको छ, मान्छेले तिर्न सकेका छैन। दुईपल्ट हिँड्ने मान्छे एकपल्ट हिँडेर काम सिद्ध्याउँछ होइन। अब फाल्तु खर्च गर्ने कोहीसँग पैसा छैन। 75 लाख बचतकर्ताले पैसा पाउँदैन, उनीहरूले बुझिसके होइन। किनभनेदेखि 7.5 खरब त ऋणै लिनुपर्छ भन्ने कुरा त देखिसक्यो।
हजुर
भनेपछि त्यो पनि तिनीहरू पनि भोलि आन्दोलित हुन सक्छन्,
हजुर
उनीहरू पनि आन्दोलित हुन सक्छन्, कृषकहरू आन्दोलित हुन्छन्। यो 50 अरबको हाराहारी पुरानो निर्माण व्यवसायहरूको पैसा नदिँदा 20 लाख चाहिँ निर्माण श्रमिकहरू, निर्माण व्यवसायमा लागेका श्रमिकहरूले पनि काम पाउँदैनन् यसपालि।
हजुर।
त्यस र अहिलेको सामानको अभाव यसले गरिदिँदाखेरि अहिले कसैले पनि एउटा आगो लगाइदियो भने आगो लाग्ने हिसाब किताब छ, त्यो पनि नहोस् भनेर पनि रविलाई अगाडि सारेको छ। अब यहाँ कुरा के छ भनेदेखि को हो त बालेनको चाहिँ रिप्लेसमेन्ट को हो है? त्यो रवि चाहिँ होइन।
रवि त आउनै सकेन, उनको मुद्दा छ धेरै।
त्यही त, रवि होइन। त्यो कुरा चाहिँ यसपालि रविलाई जसरी तिमीले बालेनलाई अगाडि सार्यौ र तिमीहरूले दुई तिहाई आयो, तिमीहरूले एकता कायम गर्नको लागि एउटा सही मान्छे देऊ, तिमी अगाडि बढ्यौ भनेदेखि तिम्रो पनि राजनीति सिद्धिन्छ भनेर मलाई लाग्छ। यो त्यो खोजी चाहिँ मेरो विचारमा दिल्लीमा छलफल भएको हुनुपर्छ।
जस्तै अब रवि फर्केपछि फेरि शिशिर भारत भ्रमण जाने भए, उनी पनि फर्केपछि राजसभामा एउटा चाहिँ परिवर्तनको घडी देख्नुहुन्छ तपाईँ?
सरकारको चालमा फरक आउँछ होइन, कि चालमा फरक आउँछ कि ड्राइभर चेन्ज हुन्छ, गाडी त अगाडि बढाउँछ, गाडी त त्यही हुन्छ।
ए, सरकारको चालमा चाहिँ फरक हुन्छ। गाडी त्यही हुन्छ, ड्राइभर चेन्ज हुने भयो। अह
रासोपा फुट्दैन भनेको जसरी अघि मैले तपाईँलाई तृणमूल कङ्ग्रेसको वेस्ट बेङ्गालमा दिएँ नि, त्यहाँ तपाईँको 60 जनाले छोडे होइन, उसको 24 जना सांसद छ, 24 जनामा 18 जनाले छोड्ने भइसके उनीहरूको लोकसभाको होइन, अनि राज्यसभाकोमा पनि 8 जनाले छोड्ने भइसके।
अह
अहिले जे हालत उसको छ, के अरे ममताको छ, त्यही हालत बालेनको हुन्छ, त्योभन्दा पनि खराब हुन्छ। बालेनले त उनीसँग बाहिर निक्लिने मान्छे पनि भेट्दैन। यो भू राजनीतिको खेल हो, हेर्नुहोस् न।
के अरे पहिले 3 गुट थियो भन्थेँ नि म स्वतन्त्र पार्टीमा, एउटा पुरानो स्वतन्त्र पार्टी, ओरिजिनल स्वतन्त्र पार्टी, त्यसमा मिसिएको बालेन पार्टी, बालेन ग्रुप, ऊ त पार्टी नै होइन, त्यसपछि एनजिओहरूलाई नेतृत्व गरेको सुशीला ग्रुप, सुशीलालाई त फ्यालिदिइहाल्यो होइन।
ओहो।
अब बालेनलाई फ्यालिदिएपछि अनि पार्टी एक ढिक्का भएर पार्टीको रूपमा अगाडि बढ्छ र त्यसले शान्ति र स्थिरता ल्याउँछ भन्ने भारतको चाहना हो। यसमा कसैले पनि यो कुरा बिगार्यो भने त्यो रविको महत्त्वाकांक्षाले बिगार्ला, उनले गलत मान्छे फेरि छान्नु हुँदैन। त्यो चाहिँ मैले देख्दाखेरि अहिलेको राजनीति निष्कर्ष चाहिँ यो देख्छु म।
जस्तै अब काङ्ग्रेस फुटको सङ्घारमा पुगिसकेको छ, यहाँ फेरि पूर्णबहादुर खड्काले शङ्ख चिन्ह लिएर फेरि नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ, त्यसमा राज संस्थाको मुद्दा पर्ने अट्ने यो विषयमा अहिले चर्चा चलिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ काङ्ग्रेसका नेताहरूसँग निकट पनि हुनुहुन्छ,
काङ्ग्रेस नेता होइन, म त देशको राजनीति म अध्ययन गर्छु, बुझ्छु, हेर्छु कसले के भन्छ, कसले के गरिराखेको छ भने।
तपाईँ विश्लेषक। अह
हेर्नुहोस्, जबसम्म कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसको भविष्य छ पार्टीको रूपमा, किन भन्नुहुन्छ भने त्यो डेमोक्रेटिक पार्टी हो। कम्युनिस्ट पार्टीहरूको भविष्य छैन, किनभने त्यो बाद नै सिद्धिन्छ। कम्युनिस्टहरू अब कम्युनिस्ट पैदै हुँदैन, जन्मै हुँदैन। अबको जेनेरेसनले कम्युनिस्ट भन्ने चिज बुझ्दै बुझ्दैन,
ए कम्युनिस्ट अब समाप्त नै हुन्छ।
होइन, अब जन्मिँदै जन्मिँदैन। त्यो तपाईँसँग रिक्रुट गर्ने युवा वर्ग हुँदैन। तपाईँहरूको जुन यङ जेनेरेसन छ 40 भित्रको, मेरो विचारमा 40 भित्रमा जो जो कम्युनिस्ट छन् तिनीहरू चाहिँ पनि अब कम्युनिस्ट छोडेर बाहिर आउनु पर्ने स्थितिमा छ। यो चाहिँ डेमोक्रेसी भनेको चिज के हो भन्नुहुन्छ भने, डेमोक्रेसी भनेको जनताको अधिकार हो, त्यसलाई कायम गर्ने सिस्टमलाई डेमोक्रेटिक सिस्टम भन्छ। त्यसैको दुरुपयोग गरेर चाहिँ यी भ्रष्टाचारीहरू जन्मेका हुन् नि त, होइन? त्यो चाहिँ कहिले पनि मर्दैन। अहिले भनौँ न, डेमोक्रेसी चाहिँ स्वतन्त्र पार्टीमा भएन भनेदेखि डेमोक्रेसी स्वतन्त्र पार्टी पनि टिक्दैन नि। अब के हुन्छ कङ्ग्रेसको तर्फबाट, मैले कङ्ग्रेसका नेताहरूलाई पनि सल्लाह दिने गरेको छु, खास गरी शेखरलाई, कि अब डाक्टर साहब अब यो छोड्नु, अब जे जयप्रकाश नारायणले जसरी चाहिँ इन्दिरा गान्धीको विरुद्धमा सबैलाई एकगुट बनाएर त्यो डिक्टेटरसिप हटाएको थियो, त्यस्तै अब देशमा शान्ति र स्थिरता ल्याउनको लागि युवा वर्गलाई साथ दिनु र युवा वर्गको गार्जियनको रूपमा बस्नु भनेर भनेको छु। त्यस्तो भइदियो भनेदेखि अगर स्वतन्त्र पार्टीले आफूलाई अगाडि बढाउन सकेन, भू राजनीति अनुसार चल्न सकेन भनेको मतलब भारतको चाकरी गर्नुपर्छ भन्ने होइन। यसमा पनि मैले स्पष्ट भनेको छु, हाम्रो विदेश नीति चाहिँ विदेशी शक्तिको हस्तक्षेप बिना नेपाल कायम गर्नु हुनुपर्छ। हामीलाई अमेरिकाको पनि सहायता चाहिँदैन, हस्तक्षेप चाहिँदैन, चाइनाको पनि चाहिँदैन, भारतको पनि चाहिँदैन। सहयोग गर्छौ, निस्वार्थ गर्छौ, ठिक छ, स्वार्थले तिमीहरूले सहयोग गर्छौ त्यो पनि चाहिँदैन। हामीलाई एड चाहिएको छैन, यो बेकुफी कुरा मात्रै हो। एड चाहिन्छ, यो चाहिन्छ, हामीसँग आफ्नै पैसा छ, हामीले त्यो देखेको छैन, चलाउने हिम्मत छैन। किन हिम्मत छैन भने त्यो पैसा चलाउँदाखेरि त्यसको प्रपर युज भएन र त्यसले प्रोडक्सन दिएन भनेदेखि त त्यसैले खान्छ नि तपाईँलाई। यो ऋण भनेको त अर्कोले तिर्ने हो क्या। यो अहिले भएको खजानामा भएको अहिले हाम्रो सञ्चित छ, त्यो चलाउँदाखेरि भोलि त्यो चाहिँ गलत तरिकाले चल्यो, यो त्यसको चाहिँ रिटर्न नआउने भयो, जस्तो अहिले 30 खरब हामीलाई ऋण छ, त्यस्तो हिसाबले यिनीहरूले गर्यो भनेदेखि त्यो त उनीहरू नै तुरुन्तै फेला पर्छ, तुरुन्तै है। त्यस कारणले यिनीहरूले रिस्क लिइराखेको छैन। यिनीहरूको आर्थिक नीति पनि ठिक छैन। मैले त यो बजेटलाई यो 75% नेपालीलाई नछुने बजेट हो, 25% को लागि बजेट हो, त्यस्तो सोच गरेर हुँदैन। अबको जुन सरकारको परिवर्तन आउँछ, नेतृत्व चेन्ज आउँछ, त्यो चाहिँ अब आम जनतालाई
हजुर।
राहत दिने र आम जनतालाई बाँच्ने अवस्था दिने आउँछ। त्यसको चाहिँ मतलब के हो भनेदेखि नेपालीहरू पाँच चिजमा आत्मनिर्भर हुने हाम्रो अर्थनीति हुनुपर्छ। खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर त्यो हुनुपर्छ। अबको चेन्ज चाहिँ त्यो हो।
त्यसो अब अन्तिम प्रसङ्ग, दुर्गा प्रसाई र धवल शमशेर मिलेर फेरि अब पार्टी खोल्ने अभियानले चाहिँ उहाँहरूलाई हेप्यो अरे। जुन अभियान चलाइरहनु भएको छ नि दुर्गा प्रसाईले, अभियानलाई चाहिँ प्रहरीदेखि पनि सबैले हेप्यो। अब चाहिँ पार्टी खोलेर अब अलिकति फरक खालको चाहिँ आयाम अगाडि बढ्ने भनेर दुर्गा प्रसाई र धवल शमशेर अगाडि बढ्दै हुनुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यस विषयमा मेरो सल्लाह दुर्गालाई के हो भने जुन गल्ती गगनले गरे, जुन गल्ती प्रचण्डहरूले गरे, त्यो गल्ती नगर्नु। है, ठिक छ, पार्टी खोल्नुहोस्, गर्नुहोस्, एउटा अल्टरनेट पार्टी चाहिन्छ। तपाईँहरूको सफलता चाहिँ यो स्वतन्त्र पार्टीको विफलतामा छ। स्वतन्त्र पार्टी विफल नभइकन तपाईँ सफल हुँदैन, तर तपाईँहरूमाथि पनि तबसम्म जनताले विश्वास गर्दैन तबसम्म तपाईँहरूले भरपर्दो नेतृत्व भनेको युवा जेनेरेसनबाट नै नेतृत्व अगाडि सार्नुपर्छ। धवलजीलाई पनि मेरो सल्लाह के हो भने उहाँ पार्टी प्रेसिडेन्टको हैसियतले बस्नु ठिक छ, गार्जियनको रूपमा बस्नु र यङ जेनेरेसनबाट हाम्रो लिडरसिप ग्रुप चाहिँ यो हो भनेर देखाउन सक्नुपर्छ।
त्यसमा स्वयं राजालाई त्यो समेट्ने कुरो छ त्यो जुन पार्टीको विधानमा।
त्यसको लागि राजाकुललाई पनि लिएर आउँदाखेरि पनि हगि यो पार्टीले समर्थन गर्दाखेरि राप्रपा जस्तो होइन।
जस्तै मियोको ठाउँमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राख्ने उहाँहरूको एजेन्डा।
होइन, म भन्दैछु नि त, त्यो राष्ट्रिय एकताको लागि राज संस्था भनेर त्यसको पनि काम कर्तव्य चाहिँ डिफाइन्ड हुनुपर्छ त्यहाँ।
अह
यो हचुवाभरले राजा आउने बित्तिकै सबै रामराज्य आइहाल्छ भन्ने कुरा होइन। यो ब्रान्ड होइन क्या, तपाईँको नामी ब्रान्डमा पनि नक्कली माल बेच्ने जमाना चाहिँ गयो।
ओहो।
अब राजा ज्ञानेन्द्रले नै भन्नुपर्छ कि देश टुक्रिँदैछ, देश बिग्रिँदैछ, त्यसको लागि हामी एक सूत्रमा बाँध्छौँ, राज संस्थाले त्यो रोल खेल्छ। त्यसको लागि के हो त, के छ त राज संस्थासँग भनेदेखि हाम्रो पहिचान हो, हाम्रो सभ्यता हो, पहिचान भनेको हाम्रो संस्कृति हो, हाम्रो आस्था हो। त्यो तिनवटा चिजले चाहिँ देशलाई बाँध्छौँ भनेर राजाले जुन दिन भन्छन् त्यो दिन मात्रै राज संस्था यहाँ आउने चान्सेस हुन्छ। यसमा धवल शमशेरजीहरूले, दुर्गाजीहरूले राज संस्थाको आफ्नो उसमा एजेन्डामा राख्नुभन्दा पहिले राजाबाट यो बनाउन सक्नुपर्छ, ज्ञानेन्द्रबाट।
एजेन्डा। ए, ज्ञानेन्द्रबाट पहिला भनाएर मात्रै पार्टी दर्ता गर्ने।
होइन, राज संस्थाको रोलमा राजा ज्ञानेन्द्र, किन अहिले त ज्ञानेन्द्रै हुनुहुन्छ नि त राज संस्थाको प्रतिनिधि।
अह।
हाम्रो रोल यो हुन्छ, देशको एकताको लागि राज संस्था अगाडि बढ्न तयार छ भनेर भनेपछि अनि त्यो चाहिँ आफ्नो विधानमा राख्दाखेरि राष्ट्रिय एकताको सूत्र चाहिँ हाम्रो सभ्यता, आस्था, संस्कृति भएको हुनाले, निष्पक्ष संस्था चाहिँ राज संस्था भएको हुनाले हामी राज संस्था चाहिँ राष्ट्रिय एकताको लागि ल्याउने भनेर त्यो स्पष्ट नभइकन जनताले पत्याउँदैन।
जस्तै धेरै विश्लेषकले भन्न थालिसक्नु भएको छ अब राज संस्था फर्किने दिन आयो। अब
म त्यो पत्याउँदिनँ। किन पत्याउँदिनँ भने विश्लेषक भनेको को, विश्लेषक भनेको को, म जस्तै त हो नि, मभन्दा अलिकता 5-10 वर्ष कम होला उमेरमा अघि, तर जो होस् आफ्नो कोठा आफ्नो सीमित दायराभन्दा बाहिर जान सक्दैन, हो कि होइन?
नपत्याउने आधार
गएर फिल्डमा गएर को गर्न सक्छ?
है, म त सक्दै सक्दिनँ, म त भर्खर आफ्नो घरबाटै निक्लिनँ, किनभने उमेरले मलाई एक्लै बाहिर हिँड्न पनि दिँदैन। यो उमेरमा कुन बेला के स्ट्रोक हुन्छ कसलाई थाहा छ, होइन? आफू बाँचेर बस्नु नै सबैभन्दा श्रेयकर हो। अरू पनि गएर गाउँ गाउँमा राज संस्थाको औचित्य बुझाउने, नयाँ पार्टीको औचित्य बुझाउने को चाहिँ तपाईँले देख्नु भएको छ विश्लेषक? मैले त कोही पनि देखेको छैन। हामी चाहिँ मलाई याद छ 15 सालको चुनावमा बीपी आउनु भएको थियो मेरो घर धरानमा। मेरो काका सुरेन्द्र बहादुर बस्नेतले स्वतन्त्र पार्टी खोल्नु भएको थियो, त्यो चाहिँ त्यतिखेरै खोलेको हो अघि।
ए स्वतन्त्र पार्टी त्यतिखेरै
अनि त्यसको अध्यक्ष नै मेरो काका हुनुहुन्थ्यो, होइन? त्यतिखेर भूपाल मानसिंह हुनुहुन्थ्यो कार्की, होइन? लोकमानजीको बुवा, मेरो त हजुरबा पनि पर्नुहुन्छ, होइन? उहाँको अब राजा महेन्द्रको सबैभन्दा विश्वासिलो मन्त्री हुनुहुन्थ्यो उहाँ, होइन? त उहाँले नै खोल्न लगाएको। अनि बीपीले के भन्नुभयो भने, सुरेन्द्रजी तपाईँ भोजपुरबाट नेपाली कङ्ग्रेसको टिकटबाट लड्नुहोस् भन्दाखेरि मैले सान्दै नयाँ पार्टी खोलिसकेँ, अब त्यसको अध्यक्ष भएर म लड्ने भइसकेपछि अब मलाई चाहिँ कर नगरिदिनुहोस् भनेर भन्दाखेरि थाहा छ बीपीले के भनेको, तपाईँ सुरेनजी तपाईँ आर्म चेयर पोलिटिसियन हो, कुर्सीमा बसेर थ्योरी मात्रै भन्न सक्ने हो, अर्कालाई उपदेश दिन सक्ने हो, उपदेश लागू गर्ने फिल्ड तपाईँ नेता चाहिँ होइन, ग्राउन्ड नेता होइन। त्यस कारणले कङ्ग्रेसको सहयोग नभइकन तपाईँ जित्नुहुन्न भनेर भन्नुभएको थियो। आखिर त्यही नै भयो। हाम्रा जति पनि विश्लेषक छन् सबै आर्मचेयर विश्लेषक हुन्। अघि हामीहरूले के गर्न सक्छौँ भने तपाईँहरूलाई बाटो देखाइदिन सक्छौँ, तपाईँहरूलाई प्रेरणा दिन सक्छौँ। जस्तो अहिले म बालेनलाई यो गर यो गर यो गर भन्छु, मेरो बालेनसँग न कहिले भेटेको छु न मैले उनलाई भेट्ने कुनै कार्यक्रम राखेको छु, तर मेरो पनि प्रधानमन्त्री भएको हुनाले म पनि प्रधानमन्त्रीले गल्ती नगरोस्, देशको सेवा गरोस् भनेर मैले त बारम्बार भनि नै राखेको छु नि त। त्यस्तै त्यो बाहेक हाम्रो अरू के then छ र? अहिले तपाईँले नयाँ पार्टीको कुरा गर्नुभयो, मेरो दुर्गाप्रति मेरो सफ्ट कर्नर छ, होइन? खास गरी उनले उठाएको जुन एजेन्डा छ त्यो सही छ, अलिकता तरिका मिलेन भन्ने मान्छे पनि म नै हो, होइन? फेरि अब म मेरो दुर्गासँगको चिनजान भएकै 12-13 वर्ष भइसक्यो, होइन? भनेपछि हाम्रो राम्रै सम्बन्ध छ। कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ दुर्गा भाइले, मैले आफूले देखेको कुरा भन्छु। तर के छ भनेदेखि अहिले पार्टी खोलेको ठिक छ, तर त्यो पार्टी बेग्लै हुनु, सबैभन्दा बेग्लै हुनुपर्छ, बेग्लै पहिचानको हुनुपर्छ र जनतालाई विश्वास दिलाउन सक्नुपर्छ।
अरूभन्दा बेग्लै हुनु पर्यो।
जनतालाई विश्वास दिलाउने भनेको यङ जेनेरेसनले नै हो। जनता भनेकै यङ जेनेरेसन हो नि त। तपाईँहरूलाई साथ नलिकन तपाईँहरूलाई अगाडि बढाएर आफू पछाडि बस्ने हो भने त्यो पार्टीको औचित्य छ। जसरी मैले शेखरलाई तिमी नउठ भनेर चुनावमा पनि भनेको थिएँ, तिमी प्रचार गरिदेऊ, जुनसुकै गुटको भए पनि कङ्ग्रेस त कङ्ग्रेसै हो भनेर भनेको थिएँ, त्यो गरेनन्। अहिले पनि तिमीले यङ केटाहरूलाई 40-45 सम्मका भाइ बहिनीहरूलाई तिमीले चाहिँ अगाडि बढाऊ, तिनीहरूलाई ट्रेनिङ देऊ, पोलिटिक्स सिकाइदेऊ, त्यो काम गर भन्दैछु। मेरो धवलजीहरूलाई पनि मेरो सल्लाह त्यही हो, पार्टी खोल्नुहोस्, त्यो त ठिक छ, घर बनाइदिनुहोस् न, घर नबनाइकन मान्छे थोरै बस्न आउँछ त। अनि किरायदार को को माग्न आउँदो रहेछन् हेर्नुहोस्, सही किरायदारलाई तपाईँ भित्र बसाल्नु सिधै भयो नि।
जस्तै अब अन्तमा जाँदा के भन्न चाहनुहुन्छ?
म अगर स्वतन्त्र पार्टीको दुईटा नेता बालेन र रविले आफूलाई सच्याएनन् भने, जनतासँग सम्पर्कमा बसेनन् भने, जनताले चाहेको बेसिक चिज, मैले अरू चिज केही भनेको होइन, आफ्नो भएको गोजीको पैसाले दुई छाक खान चाहिँ पुग्नुपर्छ। त्यति त यो सरकारले दिन सक्छ। यो सरकारले दिन सक्दैन भनेदेखि कसरी दिन सकिन्छ, हामी सल्लाह दिन तयार छौँ। है, बोलाउनुपर्छ हामीलाई, होइन, हामीले सल्लाह दिन्छौँ। मैले यो लास्ट आफ्नो लाइफको लास्ट केही वर्ष जनताको लागि, तपाईँहरू यङ जेनेरेसनलाई बाटो देखाइदिनको लागि मैले गर्न पाएँ भनेदेखि त मैले खोजेकै यही नै हो। त्यस कारणले आत्तिनुपर्ने कुरा छैन। हामीले एउटा अभियान चलाएको हो राष्ट्रिय सवालको तर्फबाट। त्यसमा हाम्रो सन्देशको तर्फबाट तपाईँ गणेश भाइ हुनुहुन्छ, सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ। अहिले मिन भाइको बुवा बिरामी भएर उहाँ आउन पाएको छैन। त्यस्तै रेगुलरली हाम्रो स्ट्यान्डर्डको गोकर्ण भाइ छन्, अनि उसको इन्द्रेणी खबरको सन्दीप भाइ छन्। म आफ्नो तर्फबाट, राष्ट्रिय सवालको तर्फबाट म छँदैछु। यी पाँचैवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियानलाई सहयोग गर्नको लागि क्युआर कोड तपाईँहरूले देख्नुहुन्छ हरेक भिडियोमा, त्यसबाट सम्पर्कमा बसेर सहयोग गरिदिनुहुन्छ, गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।